देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
पशुपतिको यात्रासम्म अनुरोध गर्दछु र यहाँहरूले जुन यसरी समय दिनुभएकोमा परिवारजन र सम्पूर्ण अन्य हाम्रा वरिष्ठ नेतागण परिवारजनहरू आउने क्रम छ। उहाँ एउटा नितान्त एउटा र हामी हाम्रोमा पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालज्यू पनि हुनुहुन्छ र धेरै धेरै मैले सबैको नामहरू लिन सक्ने स्थिति छैन। साँच्चै नै।
स्वागत छ लाइट नेपाल अनलाइनमा।
धन्यवाद।
हाम्रो यो कैलाश गुरुङजीसित यहाँको कुनै सम्झना छ कि सर, सेयर गरिदिनुहोस् न।
द्वन्द्वको कालमा उहाँले धेरै साहसिक काम गर्नुभएको छ। आर्मीको नाता हामीसँगै धेरै खाएका छौँ, धेरै अब हिँडेका छौँ सँगै। अनि उहाँ एउटा चाहिँ कलाकार पनि हो, त्यो हिसाबले पनि मेरा पनि हात चल्छन्, अलिअलि लेख्ने कामहरू हुन्छ।
हजुर, ए हजुर हो।
त्यसको सन्दर्भमा पनि उहाँ चाहिँ is multiple in one भन्छु मैले उहाँलाई। ए मल्टिपल भन्थेँ मैले, अब कसलाई भन्ने।
आज कैलाश गुरुङको अन्त्येष्टि कार्यक्रममा यहाँ आउनु भएको छ। उहाँ एउटा साङ्गीतिक माहौलबाट पनि अगाडि बढ्नुभएको एउटा महासेनानी हुनुहुन्छ। यहाँको नजरमा उहाँका बारेमा आफ्नो अनुभव केही छ भने भनिदिनुहोस् न।
कैलाश गुरुङजीको एज अ गीतकार मैले पनि गीत गाएकी छु, उहाँले पनि गाउनु भएको छ मसँगै, सानो स्वर दिनुभएको छ र उहाँ आफै पनि एउटा कलाकार हो, उहाँले त्यो गीतमा मोडलिङ पनि गर्नुभएको छ। त्यसैले उहाँ चाहिँ एउटा राम्रो गीतकार हो, एउटा गायक पनि हो, गाउन पनि रुचि गर्नुहुन्थ्यो, असाध्यै राम्रो नाच्नुहुन्थ्यो र गाउँघरमा चाहिँ उहाँ एकदमै सरल, सबैसँग बोल्ने, एकदमै मिलनसार, एकदम हरासिलो फरासिलो युवा केटा हुनुहुन्थ्यो रे। उहाँको साथीहरूले भन्नुहुन्थ्यो कि हामीलाई गीत रेकर्ड गर्दाखेरि। अनि उहाँले चाहिँ कलाकारहरूलाई बडो चिन्नुहुन्थ्यो। उहाँले चाहिँ त्यो गीतमा मै फिट छु, मेरो स्वर उपयुक्त हुन्छ भनेर, म बाहिर थिएँ विदेशमा, फर्केर आउँदासम्म यो मेरो गीत हजुरले नै गाउने हो, म कुर्छु भनेर त्यस्तो धैर्यवान हुनुहुन्थ्यो कि उहाँ। ऊ छैन त्यस कारणले फलानालाई गराइहालौँ भन्ने टाइपको त्यस्तो खालको होइन उहाँ। अनि यति मिलनसार कि उहाँमा म नेपाली सेनाको कर्नेल हुँ, पहिला मेजर हुँदाखेरि पनि म मेजर हुँ अथवा क्याप्टेन हुँ भन्ने कुरा खालको त्यो घमण्ड थिएन। बडो सरल, एकदम सिम्पल। कलाकारहरू, गायक गायिका, सङ्गीतकारहरूलाई देखेपछि पहिले नमस्कार गर्ने, बोल्न आउने, हेलो हाई भन्ने, अनि जसको पनि निम्तोमा गइदिने होइन, कलाकारहरूलाई फरक फरक कलाकारहरूलाई गीत गाउन लाउने, अनि हरेक कुराले चाहिँ उहाँमा एउटा गायकमा हुने, एउटा कलाकारमा हुने क्षमता थियो। सायद त्यो गाउँको परिवेशमा जन्मेर पनि होला। भोजपुरमा अब नेपालीहरूको एउटा, हुन त उहाँ प्रधान पञ्चको छोरा, उहाँको बुवालाई पनि बडो चाहिँ नि गाउँमा रेस्पेक्ट थियो, आज पनि छ। त्यस कारणले त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँको बुवालाई पहिल्यैदेखि म चिन्थेँ पनि, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको परिवारको पनि राम्रो पृष्ठभूमि। भोजपुरबाट म नेपाली सेनामा क्याप्टेनै हुन्छु भनेर डेडिकेटेड के होइन, पहिलादेखि नै म प्लेनै चलाउने हो भने अरे सानैदेखि होइन, त्यस्तो भनेर भोजपुरमा पढेको मान्छे पछि यहाँ आएर त्यस्तो लिएको हेर्नुहोस् त। त्यो सानोतिनो मान्छेले, अब मान्छे अलिकति गाउँमा भएपछि प्लेन कस्तो हो भने मान्छे डराउँछ नि। त्यस कारणले कैलाशमा त्यस्तो खालको एक प्रकारको प्रतिभा क्षमता थियो। नेपाली सेनाले ठुलो लगानी गरेको साहसी प्लेन चलाउने भने त्यो पनि नेपाली सेना गाउँ गाउँमा खाद्यान्नदेखि लिएर आधारभूत आवश्यकताका सामग्रीहरू ढुवानी गर्ने एउटा इन्स्टिट्युसन हो के। त्यस कारण नेपाली सेनाले गाउँमा आपद विपद परेको बेलामा जनतालाई र आफ्नै सेना जो गाउँको सेवाको देशको रक्षार्थ खटिएका छन् उनीहरूको लागि खाद्यान्नहरू पुर्याउन चाहिँ धेरै गाह्रो छ। त्यस सामानहरू पुर्याउन धेरै गाह्रो छ, त्यो चाहिँ नि नेपाली सेनाले गर्छ कि जस्तो ठाउँमा पनि ल्यान्ड गर्ने। त्यस कारणले एकचोटि मैले कैलाशलाई रेकर्डिङ गर्दाखेरि त्यो भोजपुरको केटाले पनि कसरी प्लेन चलाउनलाई सजिलो छ र के अरे मलाई त कसरी चलाउन जानेको भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो, हजुर नचढेर हो मैले चलाएको प्लेनमा, म जस्तो ठाउँमा पनि ल्यान्ड गर्न सक्छु भन्नुहुन्थ्यो कि। भनेपछि कस्तो एउटा आत्मविश्वास होइन। अनि हजुर मैले चलाएको प्लेनमा चाहिँ हजुर एकचोटि बस्नै पर्छ भनेर एकदम जिद्दी गरिरहनु भएको थियो। संयोग मिलिरहेको थिएन। हुन त मेरो पनि त्यही क्षेत्र हो, मध्यपश्चिम र सुदूरपश्चिम। उहाँ बडो धेरै समय उहाँको बेस त्यहीँ हुन्थ्यो कि। नेपालगञ्जमा पनि भेट्थेँ मैले, काठमाडौँमा पनि भेट्थेँ मैले, नेपाली सेनाको प्रोग्रामहरूमा पनि भेट्थेँ। त्यस कारणले गर्दाखेरि कैलाशमा एउटा त्यस्तो आत्मविश्वास थियो। नेपाली सेनाले एउटा अपूरणीय क्षति उसलाई भएको छ, गुमाएको छ। एउटा सक्षम व्यक्ति, एउटा क्यापेबल, एउटा हिम्मतिलो, अनि जस्तो ठाउँमा पनि जान सक्छु भन्ने, कहिल्यै अल्छी नगर्ने, केही कुरामा चाहिँ नि यस्तो भनेर पछाडि नहट्ने, त्यस्तो एउटा राष्ट्र, त्यस्तो एउटा जवान, त्यस्तो एउटा महासेनानी कर्नेल पाएको थियो होइन। त्यस कारणले एकदमै ठुलो क्षति भएको छ नेपाली सेनालाई र डेफिनेटली उसलाई पनि, सरकारलाई, देशलाई पनि घाटा भएको छ। एउटा नेपाली सेनाको कर्नेल भनेको, एउटा गीतकार भनेको, एउटा कलाकार गुम्नु भनेको देशको लागि चाहिँ अपूरणीय क्षति हो। कलाकार त्यसै बन्दैन, त्यसको लागि चाहिँ केही न केही ऊभित्र भित्रै जन्मजात क्षमता चाहिन्छ अनि जन्मजात त्यो भित्र प्रतिभा चाहिन्छ। त्यस कारणले त्यस्तो प्रतिभावान व्यक्तिहरू, त्यस्तो क्षमतावान व्यक्तिहरू चाहिँ दैवीय शक्तिको रूपमा मात्रै आउन सक्छन् कि। त्यस कारणले गर्दाखेरि आज हामीले एउटा ठुलो त्यस्तो घटनाबाट गुमायौँ, एउटा धरतीपुत्र गुमायौँ, दुःख लागेको छ। बुवा आमाहरू हुनुहुन्छ उहाँको, अरू परिवारको सदस्यहरू हुनुहुन्छ। त्यस्तो वृद्ध 90 वर्ष 95 वर्ष पुगेको बुवा आमाहरूका लागि एउटा त्यस्तो सक्षम, त्यस्तो जवान छोरा गुम्दाखेरिको पीडा अवश्य पनि हामी सबैले महसुस गर्न सक्छौँ। हाम्रो नेपालले समग्रमा भन्दाखेरि चाहिँ यो राष्ट्रले एउटा धरतीपुत्र गुमाएको छ। मेरो हार्दिक श्रद्धाञ्जली छ।
मेरो नाम गायक सुमित खड्का। उहाँ धेरै नै एकदम सरल स्वभावको मान्छे हुनुहुन्थ्यो, एकदमै मिजासिलो, जोसँग पनि मिल्नुहुन्थ्यो। उहाँको पहिलो गीत नै भन्नुपर्दा मैले गाउने मौका पाएँ, जुन अर्पण भन्ने एल्बमको लागि मैले गाएको थिएँ, सुरेन्द्र मुखियाको सङ्गीतमा अनि सम्राट थापाले एरेन्ज गर्नुभएको थियो। त्यो चाहिँ हामीले लगभग 15-16 वर्ष अगाडि ओमेगा डिजिटल स्टुडियोमा रेकर्डिङ गरेको थियौँ हामीले। त्यतिखेरदेखि नै उहाँलाई म चिन्दथेँ र आज एकदम दुःख लागिरहेछ कि उहाँ चाहिँ हामी माझ हुनुहुन्न। उहाँको एउटा गीत गाएको थिएँ मैले, पहिलो गीत गाएको थिएँ, सलल बग्यो सलल धरतीलाई चिर्दै यो टिस्टा खोला भन्ने गीत मैले गाएको।
मेरो नाम चन्दा देवान हो। म पनि थोरै तिनो गीतहरू गाउँछु। एकदमै दुःख लागेको छ। उहाँसँग हामी साङ्गीतिक कुरामा मात्रै होइन तर फ्यामिलियर कुरामा पनि हामी नजिक थियौँ, किनभने मेरो बहिनीको साथी भएको कारणले गर्दाखेरि पनि अनि एकदमै हामी नजिकमा थियौँ है। अनि धेरै दुःख लागेको छ।
म रेडियो नेपालमा कार्यरत। अनि उहाँ पहिलादेखि नै बेला बेलामा रेडियो नेपालमा आउँदै रहनुहुन्थ्यो। अनि उहाँको पनि गीतहरू रेकर्डिङ भइरहेको हुन्थ्यो होइन। अनि त्यो सिलसिलामा हाम्रो पनि एउटा सहकार्य गरौँ, एउटा सङ्गीत, एउटा गाना रेकर्ड गर्ने भन्ने किसिममा मैले पनि उहाँको चाहिँ गीत गर्ने अवसर पाएँ। अब उहाँ जस्तो सरल, इमान्दारी, एकदमै देशभक्त, अझै अनि कलाभक्त भनौँ, आफ्नो काम अलग्गै भए तापनि, भ्याइ नभ्याइ भए तापनि त्यो कला क्षेत्रले तानेर रेडियो नेपालसम्म आउनुहुन्थ्यो। अब उहाँको जस्तो राम्रो एउटा रचनाकार होइन हामीले गुमाउनु परेकोमा साह्रै नै दुःख लागेको छ।
मेरो अनुभव त उहाँलाई मैले 15-16 वर्ष अगाडि ओमेगा डिजिटल दिल्ली बजारमा स्टुडियो थियो एउटा, त्यहाँ म सङ्गीत संयोजन गर्ने काम गर्थेँ। भेट चाहिँ उहाँ त्यहाँ भएको उहाँसित। त्यति बेला भेट्दाखेरि अब आर्मीमै हुनुहुन्थ्यो, क्याप्टेन हुनुहुन्थ्यो होला त्यो बेलामा जहाँसम्म लाग्छ, किन 15-16 वर्ष अगाडि कुरा हो होइन। तर उहाँले एउटा एल्बम को गीत रच्नुभएको थियो, सुरेन्द्र मुखियाको सङ्गीत हो। मैले चाहिँ उहाँको सङ्गीत, सुरेन्द्र मुखियाको सङ्गीत, कैलाशजीको शब्द मैले सङ्गीत संयोजन गर्न पाएँ, अवसर।
पशुपतिको यात्रासम्म अनुरोध गर्दछु। र यहाँहरूले जुन यसरी समय दिनुभएकोमा परिवारजन।